हेलो साथीहरू नमस्कार। अहिले चाहिँ म आइसकेको छु मकलु गाउँपालिकाको ठ्याक्कै सोलाखानी भन्ने ठाउँमा चाहिँ आइसकेको छु। सोलाखानी चाहिँ यस्तो ठाउँ हो कि कुनै समयमा चाहिँ त्यहाँ चाहिँ खानी चल्थ्यो। सोला भन्नाले चाहिँ तामा भनिन्थ्यो त्यो समयमा। तामाको खानी चाहिँ यहाँ थियो अरे भन्ने चाहिँ मैले सुनिसकेपछि यो सोलाखानीको खास तामाको इतिहास चाहिँ के छ त त्यो जान्नको निम्ति चाहिँ म यो सोलाखानी भन्ने ठाउँमा अहिले आइसकेको छु। र यहाँ सोलाखानी तामाखानी सम्बन्धमा कहिले चल्यो र कुन बेला चल्यो र कसले यसको इतिहास थाहा छ त्यो सम्बन्धमा जानकारी लिनको लागि चाहिँ म यहाँ आएको छु। र लागौँ सोलाखानी गाउँ। सोलाखानीमा के छ त्यो देखाउनु पनि, अनि विशेष गरी चाहिँ सोलाखानी सोलाखानी नाम भन्छ नि त होइन, अनि यो सोलाखानी नाम चाहिँ किन रह्यो भनेर अरूलाई सोधेको थिएँ। उनीहरूले भन्थ्यो सोलाखानी चाहिँ तामाको पहिला खानी थियो अनि त्यसले गर्दा त्यसको नाम चाहिँ सोलाखानी राखेको भन्थ्यो क्या। अनि तामाको खानी साँच्चै त्यहाँ थियो त भनेर चाहिँ मैले त्यो सम्बन्धी जान्नुको लागि चाहिँ म आएको खास।
हो, तामा खानी भएकै हो, भएकै त।
तामा खानी भएकै नि यहाँ?
अनि धुलो त छ, अनि अझै पहिरोले लगेर पो अलि पुरेन, धुलै थियो।
अँ
पहिरोले पुर्यो।
अँ
पुरेको छैन होला, कोही लग्यो होला कि पुरेको होइन।
कोही पुर्यो।
अँ
तामा पक्का हाम्रो मगर हाम्रो बाजे दिजूहरू आएकै तामा खन्नै आएको रहेछ।
अँ ए अँ
तामा खन्नै आएर अनि यहीँ खन्यो खन्यो अनि यहीँ बस्यो।
तामा चाहिँ तामा खानी तामा निकाल्थ्यो। तामा निकाल्दाखेरि तपाईँहरूको अघिल्लो पुस्ताहरू
अघिल्लो पुस्ता
त्यो पुस्ताहरू चाहिँ मगरहरू यहाँ आउनुको कारण चाहिँ तामा खन्नु आएको थियो।
खन्नै आएको अरे, सरकारले ल्याएको अरे चुनेर
सरकारले ल्याएको। ए अनि त्यो चाहिँ खानी चाहिँ कसरी बन्द भयो नि त्यो?
खानी। ए खै बाजेहरूको कुरा गर्थे, दुःख भएर छोडेको अरे।
ए
अचेलको बस्नु न सर, अनि अचेल पो
निकै निकै भित्रै गएर, निकै भित्रै गएर। अँ अँ
ओली ओली छ हो कि बाती छ, त्यो कहाँ कथा हामीसँग छ, बाजेहरूले बाउहरूले भनेको नि।
अँ अँ
अनि दिनभरि वनमा त्यो निङ्गालो थियो नि अघि त पट्टेर त्यो सिटा भाँचेर भारी भारी ल्याउने कोही कोही, अनि रात दुलोमा यसरी सिटा बाल्दिने दिउँसो हो राति हो।
अँ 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 अँ
अनि कोही चाहिँ उहाँ घन्टाङ्गले खन्नुपर्ने, खन्नु पनि के मिसिनहरूले भएको, घन्टाङ्गले ठ्याङ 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 सुम्लै हुन्छ अरे नि त।
अँ अँ
अनि कता कता गयो हो कि त्यो, त्यतै खन्दै लग्यो, कता खन्दै लग्यो, धेर अलिक उँधो गयो अरे, उँधो गयो अरे।
तामा निकाल्नु। ए
अरुण।
अनि दुःख भएर छैन लु सके तामा भनिदिएछ, तामा त थियो अरे नि।
ए
अनि उनीहरू आएर हेर्ने होइन, अनि चाहिँ भने त्यहाँ पत्तो लगाएकै हाम्रै बाजेहरूले अरे तामा खाने यहाँ छ भनेर।
अँ अँ यो तामा खानी यहाँ छ भनेर चाहिँ यहाँ।
अनि त्यहाँदेखि अनि छोडेको अरे, पैसा नि छैन, खानु लाउनु नि दुःख, कोही आफूले खेती किसान गर्नु नपाउने अरे।
अँ
अनि एक पर ती नै जानै, अनि त्यसरी दुःख भएर छोडिदिएको अरे।
ए अँ
अनि लु छैन,
बढी पातलमा छिर्यो, खन्दा खन्दा गहिरियो त्यो।
अलिक गइरह्यो अरे,
अनि निकाल्नु गाह्रो भयो।
गाह्रो भयो पनि अलिक पनि लाग्यो अरे।
ए
त्यो सामान केही भयो त अझै त ओली ओली सामान छ नि।
अँ
अनि यो पर हो माथि भिरमा, अलिक भिरमै हुँदो रहेछ।
अँ ए भिरमा।
ठुलो दुलो थियो नि हौ, कालो होल।
अँ होल अझै पनि त्यहाँ कस्तो दुलो छ त्यो यसो पारा त हेर्नु सकिन्छ होला नि त।
दुःख छ, सक्छ हेर्नु त, पहिरो गएको छ कि त्यहाँ जानु तक्राहरू त जानु सक्छ।
पारा ढुङ्गा। अँ ए अँ
तामा खानी है,
खास सोलाखानी नाम राखेकै तामालाई सोला भन्थ्यो, अनि सोलाको खानी भएकोले सोलाखानी सोलाखानी भएको।
खानी अन्त नामै त्यही राखेको अरे।
तपाईँहरूको कति पुस्ता अगाडि जस्तो लाग्छ काका?
हाम्रो कति र बाजे बाउ हामी त्यति हो।
बाजेको पालामा तपाईँहरू।
बाजे हाम्रो जिजु भन्दा नि बाजे र जिजु हो, होइन बाजेले पनि खनेको हो नि त, बाजेहरू बाजेले खनेको आएको, अनि बाजेले नि खनेको,
ए ए बाजेले पनि खनेको, जिजूको पालामा आएको। बाजेले पनि खन्यो। अनि बाजे बाउको पालामा चाहिँ बन्द भयो, बन्द भयो।
बाउको पालामा चाहिँ खनेन खनेन खनेन।
यही सम्बन्धी चाहिँ मलाई उत्सुकता लागेर संखुवासभाको तामाखानीमा चाहिँ सोलाखानी पनि एउटा तामाखानी, त्यो तामाखानी चाहिँ पहिला सरकारले उत्खनन गरेको अरे, खनेको अरे।
हो रे,
त्यो खन्दाखेरि पश्चिमको मगरहरू यहाँ ल्याएको अरे, अनि पश्चिमको मगरहरूले खन्दा खन्दै खानी सकियो। खानी सकिसकेपछि मगरहरू चाहिँ यहीँ जग्गा जमिन सरकारले दिएर यहीँ बसेको अरे भन्ने मैले इतिहास अपुष्ट रूपमा सुनेको।
बसेको हो। हजुर हजुर, सकेको चाहिँ होइन अरे है, सकेको चाहिँ होइन अरे है, होइन होइन, खानी छ अरे, छ
अनि आज चाहिँ काकाकै मुखदेखि सुन्यो, यहीँको बासिन्दादेखि। सकेर चाहिँ होइन, खानी चाहिँ छ तर निकै पातलियो। अहिले जस्तो डोजरहरू थिएन, मान्छेले खन्नुपर्ने, जस कोइला खानीमा कोइला खने जस्तै खन्नु पर्थेछ।
थिएन नि, मान्छेले त्यस्तै अरे, त्यस्तै अरे है।
ए
यत्रो सुम्लै जान्थ्यो अरे नि त।
अँ, तरल जस्तो खन्दै जानु पर्यो त्यो, जहाँ जहाँसम्म सोम्लो जान्छ त्यहाँ त्यहाँसम्म।
खन्दै जानु। यताउता चाहिँ ढुङ्गाहरू त काट्नु पऱ्यो कि, अनि त्यसलाई पनि काट्नै पऱ्यो होला नि, झिकेर ल्याएर भनेर।
अँ ए ए अँ,
अनि तामा खानी हो हाम्रो बाजे अनि जिजू।
जिजु बाजे।
जिजू चाहिँ अलिक बुढै भएको थियो होला नि होइन त, अनि छोराहरूले सक्ने भएको थियो होला नि त हाम्रो बाजेहरूले।
अँ अँ, छोराहरू जवान हुँदाखेरि आयो। अनि जिजु बाजे बाउको पालामा चाहिँ भ्याएन।
अह बाबाले
अँ, तपाईँलाई थाहा भएको चाहिँ काकालाई जिजु बाजे, जिजु बाजे बाउ छोरा नाति, लगभग जिजु बाजे बाउ छोरा नाति पनातिसम्म आइसक्यो।
नाति पलाजीसम्म आइसक्यो भयो।
पनाति 6 पुस्ता भइसक्यो। 6 पुस्ता अगाडि चाहिँ यहाँ चाहिँ खानी उत्खनन गर्थेछ, खन्थेछ, निकाल्थेछ।
भन्ने रहेछ।
पहिलाको कोइला खानी, सिलाङको कोइला खानी जस्तै यहाँको चाहिँ तामाको खानी भएर चाहिँ जिजूभन्दा अगाडि चाहिँ तपाईँहरूको पुस्ता कुन ठाउँको भन्छ यसो सुनि ल्याउँदाखेरि?
हौ त्यस्तै। हामीहरूको उता पश्चिम खप्तरकोट।
खप्तडकोट, पश्चिमको खप्तडकोट भन्नेको मगर खास तपाईँहरूको जिजूभन्दा अगाडिको चाहिँ।
मगर उहाँको अरे। र खप्तरी मगर भन्छ हामीलाई।
ए, खप्तडको भएकोले गर्दाखेरि खप्तडी मगर।
खप्तरकोटबाट आएको अरे होइन त।
ए
खप्तरकोट उहाँ गाउँ भन्ने थियो अरे कि, त्यहाँबाट आएकोले खप्तरी मगर भन्छ हामीहरूलाई।
अँ, ए खपतरी मगर।
तर हाम्रो
तपाईँहरू एकै थरको मगर हुनुहुन्छ यहाँ?
छ दुई चार घर छ, अरू पनि राणा छ, सारू छ, रजान छ,
रजान छ,
थापा मगर चाहिँ छैन।
छैन
ए
छ थापा, सिधी थापा छ।
ए अँ
अर्को के थरी पो थापा गाउँलेहरू,
थापा थापा भन्छ, के थापा
तिन थरीको थापा। एक थरीको थापा श्री थापा भन्ने चाहिँ एकै घर मात्रै थियो, अनि अर्को थापा पनि एकै घर मात्रै थियो।
हजुर हजुर।
अरू सबै हाम्रो खप्तरी अनि
ए, एक थरी एउटा घर पनि थियो।
थियो छ अझै।
अँ
अनि अहिले पो उनीहरू छोराहरू छुट्टिएर
अँ
थुप्रो भएछ।
थोप्रो भएको छ, नभए त एकै घर एक थरी श्री थापा।
ए अँ
अनि हो, तर तिनीहरू चाहिँ खानी खन्नु आएको होइन, तिनीहरू आएको उता कता सिरिसे भन्नेमा थियो अरे कि।
ए अँ, पश्चिम सिरिसे नै। अँ
अनि यो उता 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 यता नआयो, उता उता लेक लेक सर्दै सर्दै गएर यो पर वालुङदेखि भित्र मयम भन्छ, त्यहाँ आएर बसेको रहेछ क्या, मयम भन्नेमा, वालुङ मयम।
अँ ए मायुम।
त्यहाँदेखि अनि आजकल हाम्रो यो सोलाखानीमा आएको,
ए, यहाँ सबभन्दा बढी सङ्ख्या चाहिँ सोलाखानीमा मगरहरू चाहिँ लगभग कति घर जति थियो?
हाम्रै धेर छ। हामी चाहिँ खप्तरी भन्छ कि, खप्तरी चाहिँ धेरै छ हामी,
खप्तडी मगरहरू चाहिँ बढी। अझै पनि राई चाहिँ एक घर, बाँकी त मगरै मगर होइन त?
मगरै मगर। राणा छ कति दुई तिन घर,
एक घर हौ, एक घर त छ राणा।
रजान छ कताको एक घर, कस्तो छैन त।
को छ?
अनि धनशेर अनि
अँ दन। अँ
माने अर्जुन धनको तल वान फिटको खाल कस्तो एक घर हो त,
अँ
अनि उठेर गइसकेको छ नि त अरू त।
गए पनि छैन त अर्को जग्गाहरू।
अनि उठेर गइसकेको यहाँ घर हुने चाहिँ एक घर मात्रै छ हौ।
अनि रजानहरू दुई घर छ, सारू एक तिन घर छ,
अरू त उठेर गइसकेका नि।
अँ
अनि रजान दुई घर
हाम्रो खप्तरीहरू त थुप्रै छ नि त, उठेर गएको
अँ
छ।
गएको नि हिसाब गर्नु भने चाहिँ जहाँ पनि हाम्रो खप्तरीहरू त थुप्रै छ।
अरू सब हाम्रो खप्तरी। खप्तरी
यहाँदेखि बसे सरेर मगरहरू चाहिँ अरू कुन ठाउँ गएको छ?
यहाँबाट बसाइ सरेर गएको छ। कोही चाहिँ भनेदेखि मधेसतिर, कोही खाँदबारीतिर, कोही इन्डिया, हाम्रै दाजुभाइ।
मधेसतिर कि? ए अँ ए, ल, यो खानी सम्बन्धमा चाहिँ अब थोरै काकाले पनि मलाई बताउनु भयो। अनि मैले 103 वर्षको बाउ हुनुहुन्छ सोलाखानीमा भनेर उहाँलाई पनि भेट्नुको लागि आएको। अनि 103 वर्षको भनेपछि त अहिले त मान्छे त बाँच्दैन होइन 103सम्म त, तर अझै त टक्कडै हुनुहुन्छ अरे यहाँको बाजे चाहिँ भन्ने सुनेको।
टक्कै छौ,
अँ
गोबर
यतातिर छ खुट्टा। मेरो पनि त अहिले म 78 वर्ष पुगेँ, यी सुकिसकेँ, उसको नि यतातिर पोहोर अस्ति हिउँदमा नि त्यहाँ मेरो जग्गा छ माथि, त्यहाँबाट गएर हेरेको त त्यो धारामा नि, घर अगाडि धारा छ, त्यहाँ गोबर सोरेर
अँ अँ त अँ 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 ए काम गरिराख्यो।
हात धुँदै रहेछ।
अँ
अनि के को यस्तो बुढो मान्छे भयो भनेर अनि त्यो हात धोएर गोबर सोरिरहेको।
अँ गोबर सरेर काम गरिसक्यो नि त हात धोएको अनि त्यहाँदेखि।
अनि के गर्नु र, नगरी हुँदैन, हात धोएर नि
अँ अँ
नगरी त हुँदैन होइन हौ।
धुँदै थियो,
छिपिएको मान्छेले त गर्नुपर्छ त हो त।
अँ
त्यही त जानु त पऱ्यो।
हिँड्छ।
अँ त्यही त, भनेपछि धेरै
छिपिएको
रदान मगर है त्यो।
बाँच्ने, धेरै उमेर बाँच्ने मगरहरू यहाँ हुनुहुँदो रहेछ। वंशाणुगत पनि हो नि त धेरै बाँच्नु भनेको।
रदान मगर है त्यो, रदान मगर।
अँ, के मगर? ए, रदन मगर। अँ, यहाँ निकै टाढो जानुपर्छ कि यही बस्तीमा हो?
मध्य गाउँमा ट्याक्कै बाइक जान्छ कि भालु घाँस पहिरा भन्छ, बाइक त उमै जान्छ।
अँ अँ अँ
तर यहाँबाट गयो गयो गएर चाहिँ मान्छे गाउँ भेट्छ कि उतापट्टि गाउँ यतासम्म घरमै जाने बाइक कि अलिक वर बाइक राखेर यसो चप्पेटीबाट उक्लिनु पर्छ।
अँ राखेर।
त्यही घर हो, तर कुकुर चाहिँ खतरा छ त्यो घरमा, कडा छ मान्छे टोक्छ।
अँ, कुकुर छ, कडा छ। अँ,
मान्छे नै टोक्छ।
के को छैन।
फोन त छ कि छैन?
धनी थियो भने त रोकिदिन्छ होला। ठ्याक्कै यहाँदेखि यो गाउँदेखि यसो तेर्सो जानुपर्ने रहेछ।
अँ, तेरो जानुपर्छ।
अँ, पुरै डरलाग्दो टाढोदेखि नै ओढार देखिन्थ्यो।
अँ
अँ, तर त्यसै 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 त्यो खाने किन चलेन के भने पछि मतलब भएन छ त्यो।
भएन।
त्यसै हो, त्यो पनि त्यो हजुरबालाई पनि बुझ्नु पऱ्यो। अब त्यहाँदेखि यसो जाने, यसो टाढो यसो हेर्दाखेरि यो हो भन्ने देखिने गरी चाहिँ जाउँ भनेको नि म चाहिँ।
अँ, त्यो हजुरबाबुलाई हेरिराख्नु।
अँ, हजुरबालाई हेरिराखेर उहाँसँग गफसफ गर्ने।
पैसा नि दिइराख्ने।
ओह, उहाँ पनि आइपुग्नु भएछ। सोला खाने भनेको खाने नै खाने रहेछ नि त यता त। अँ, सोला खाने चाहिँ आइपुग्यो। अब यहाँबाट माथि घर जाने भनेपछि यो भिरको पनि उतापट्टि चाहिँ फर्किँदो रहेछ नि खाने,
उतै उतै त्यो डाँडादेखि उतै पर
डाँडादेखि उतै उतै।
यो भिरदेखि पनि उतापट्टि। अँ, भनेपछि रोडदेखि ठाडो यस्तो यस्तो पर्दो रहेछ त्यो चाहिँ। अँ, ल त्यो ठाउँ पनि हामी जाने र विशेष गरी आज चाहिँ सोलाखानी आइयो। यो सोलाखानी भनेको तामाखानी हो। तामाखानीको यो ठाउँमा चाहिँ घुम्न आउँदाखेरि ठ्याक्कै यहाँ चाहिँ हजुरबा हजुरआमालाई भेटियो। मितेरी सानोदेखि नजिकको पर्नु हुँदो रहेछ उहाँहरू चाहिँ। उहाँहरूसँग गफसफ गरेर अब चाहिँ म सोलाखानीको मुख्य मगर गाउँतिर लाग्दैछु। यो चाहिँ संखुवासभा जिल्लाको मगर गाउँ मध्येमा ठुलो मगर गाउँ पनि हो यो सोलाखानी गाउँ। अनि त्यहाँ चाहिँ एकजना हजुरबा हुनुहुन्छ, उहाँसँग पनि भेटघाट गरेर गफसफ गर्ने तयारी गरेको छु साथीहरू। सोलाखानी चाहिँ अहिलेको अरुण 3 जलविद्युत आयोजनाले खनेको बाटो हिँड्दै जानुपर्छ। अनि यहाँको बाटोको अवस्था चाहिँ यस्तो छ, सानो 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 घुम्तीहरू छ होइन। र यो खानी चल्दाखेरि आएको यहाँ मगरहरू चाहिँ यहाँको बस्ती बसलेको भन्ने कुरामा पनि आएको छ। र मैले त्यो खानीको क्षेत्रमा चाहिँ अहिले त्यो जङ्गल हेर्नै पर्छ त्यहाँ, त्यसले गर्दाखेरि त्यो जङ्गल पनि म तपाईँहरूलाई देखाउँछु र त्यो खानीको अहिलेको अवस्था के कसो छ होइन, त्यो पनि। सोलाखानीमा चाहिँ आइसक्यो नि त। यहाँ चाहिँ त्यो सिकै पठाइसकेको छ मलाई, एकदमै टोक्ने कुकुर छ अरे यहाँ बाटो छेउमा चाहिँ। अनि यो खानी सम्बन्धी पनि बुझ्नु र यहाँ चाहिँ 103 वर्षे बाजे हुनुहुन्छ अरे, उहाँसँग पनि गफसफ गर्नुको लागि चाहिँ म आइगएको। अनि यहाँ चाहिँ अब फेरि कुकुरले टोक्यो भने भन्ने पनि नि, अनि त्यसले गर्दाखेरि सोधी सोधी जानुपर्छ। यसो कि कुकुर आयो भने डन्डी चाहिँ बोक्नु पऱ्यो नि त। तर अझैसम्म भुकेको छैन कुकुर चाहिँ। कुखुराहरू छ यहाँ, न कुकुरहरू छ। त्यो चाहिँ नेपाल आर्मीको फोटो पनि त्यहाँ छ, सायद त्यो घरको मान्छे नेपाल आर्मी हुनुपर्छ। सोलाखानी गाउँ पर रहेछ एकजना बाजे, उसकोमा चाहिँ जाउँ। कडा कुकुर छ भने चाहिँ मलाई चाहिँ डर लागिरहेछ होइन। सोलाखानीको गाउँमा तपाईँहरूलाई आज म घुमाउँदैछु मगर गाउँ। यहाँ चाहिँ लगभग 35-40 घर चाहिँ मगर मात्रै, तर अरू चाहिँ एक घर मात्रै राईहरू चाहिँ भन्छन् होइन। अनि विशेष गरी आज चाहिँ यो मगर गाउँ, सोलाखानीको मगर गाउँ, यो चाहिँ नेपालको पूर्वी संखुवासभा जिल्लाको मगर गाउँ। दाउराहरू चाहिँ यसरी राखेको रहेछ यहाँ, के राम्रो राम्रो बारबेर गरेको रहेछ पुरै ट्याक्कै तरिकाले, दामी दामी। यहाँ चाहिँ पुरै बार्ने रहेछ यसरी, केराहरू बाइकको केराहरू रहेछ। सबै मान्छे काम गर्नु गइसकेछ, सुनसान रहेछ। यहाँ चाहिँ हुनुहुँदो रहेछ है हजुरआमा। बोजू नमस्कार।
नमस्कार नानी।
ल आज सोलाखानी घुम्न आएको त सबै मान्छे काममा हिँडेको छ, कोही पनि छैन। हजुरआमा चाहिँ बसिराख्नु भएको रहेछ।
म यहाँ आइथिएँ, घाँस काटेर आएको नानी।
ए
मैले चिनिनँ नानी, आउनु बस्नु।
म त घुम्दै घुम्दै अब परिचय गरौँ न। पहिला सोलाखानी घुमेर जाउँ भनेको आज ठ्याक्कै। ल यस्तो राम्रो राम्रो घर रहेछ सोलाखानीमा चाहिँ, तर ठ्याक्कै यो पारीदेखि मात्रै यो गाउँ त देखिँदो रहेछ नि त, पारीदेखि मात्रै गाउँ देखिँदो रहेछ, यतादेखि देखिँदैन।
हजुर, मैले चिनिनँ त नानी।
म घुम्ने मान्छे हौ।
घुम्ने त हो गाउँ त,
म त घुम्ने मान्छे।
त्यसो त भन्नु परेन नानी, भन्नु न।
सोलाखानी संखुवासभाको मगर गाउँ ठुलो गाउँ छ सोलाखानी भनेर घुम्न आएको।
यही हो नानी, ठुलो
सबै मगरै मगर रहेछ नि त यहाँ त।
त छैन है नानी।
अनि 35-40 घर मगरै छ अरे नि त यहाँ।
अँ, त्यति त छ नानी।
अनि त्यो सुनेर यहाँ चाहिँ मगर गाउँ घुमौँ नि त, कस्तो छ यो मगर बस्ती संखुवासभाको भनेर नि हजुर आमा। अनि एकजना हजुरबा हुनुहुन्छ अरे नि निकै 103 वर्षको, कुन हो उहाँको घर?
हजुर,
103 वर्ष सबभन्दा हजुरबा।
यहाँ माथि छ नानी, मेरै छोरी हो, सम्झी हो
सम्धि हो तपाईँको है? ए अनि उहाँ 103 वर्ष बाँच्ने बाजे चाहिँ कस्तो हुन्छ, उहाँ बाजेलाई भेटेर जाउँ भनेर नि
नानी। अनि होइन, घर कहाँ हो भन्नु न त।
म चाहिँ घुम्दै घुम्दै आएको। म चाहिँ घर चाहिँ मेरो सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 याफु।
याफु नानी।
याफु। ऊ यो पारी छ्वाङ होइन, यो छ्वाङ मेरो गाउँ चाहिँ परको त्यो कुहिरोले ढाकिरहेछ।
हजुर, उयो पल्लो त नानी,
त्यही गाउँ। यो गाउँ चाहिँ मेरो गाउँदेखि सानो सानो देखिन्छ कि, घरहरू मात्रै देख्थेँ। अनि आज चाहिँ घुम्नै आएको म।
बुढो मान्छे छ नानी,
तपाईँको चाहिँ सम्धि पर्छ?
मेरो सम्झी नानी।
ए अनि उहाँलाई पनि भेटौँ भनेको। अनि अहिलेको जमानामा 103 वर्षसम्म बाँच्ने बाजे कस्तो हुनुहुन्छ, उहाँसँग बोलौँ भनेर।
होइन, भत्ता खाँदैछ नानी। पोहोर लगेको थियौँ हामीले कि, हामी सँगै गयौँ सम्झीहरूसँगै जाँदाखेरि अब चाहिँ बुढा मान्छेलाई ल्याउनु पर्दैन भने नानी, अहिलेको साल चाहिँ लग्यौँ न है नानी, हामी चाहिँ गयौँ।
ए ए ए अब चाहिँ त्यो बुढो मान्छे देखेर नल्याउनु भन्यो होइन अब।
सक्दैन नानी, सक्दैन।
ए अनि उहाँलाई पनि देखेर अनि यहाँ फेरि यहाँ मगर गाउँको एक दुईजना साथीहरू पनि चिनेको। अनि यो गाउँ चाहिँ हाम्रो गाउँदेखि सानो सानो मात्रै देखिन्छ, घरहरू टाढो। अनि यो गाउँ चाहिँ कस्तो छ भनेर घुम्न आएको नि।
होइन, घुम्नुपर्छ नानी, चिन्नु।
ए उहाँलाई चाहिँ के अरे बालकुमार कि के पो भन्छ अरे होइन?
हाम्रो ज्वाइँको नाम त बालकुमार है नानी।
बालकुमार। कुन घरको? यो माथिको त्यो घर हो?
होइन नि नानी, ऊ त्यो घर हो,
ए ऊ यो फुल भएको घर।
ऊ त्यो नानी, मौरीको डोर भएको नानी।
ए ए त्यो घर। त्यही त बाइक त्यहाँ छोडेर जानु, त्यहाँ नजिकै छ त्यो बाजे त भन्नुभयो र नि। म एकछिन त्यहाँ पुगिराखिहाल्छु नि ल।
हुन्छ हुन्छ नानी, हुन्छ हुन्छ।
ल म त त्यहीँ हुनुहुन्छ होला। कुकुर त खतरा टोक्ने छ अरे, छैन अहिले?
छैन छैन, कुकुरै छैन नानी।
पहिला त कडा थियो अरे नि त त्यहाँ त टोक्ने।
होइन, छैन छैन, अचेल त छैन नानी।
ए ए
मान्छे टोक्यो कि नानी, राखी मारे।
ए ल ल हजुरआमा म गएँ एकछिन त्यहाँ। अनि म चाहिँ सोलाखानी घुम्ने क्रममा आज चाहिँ यहाँ मगर गाउँमा। त्यही त हजुरआमा। अनि 103 वर्षको हजुरबा हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ कडा कुकुर थियो अरे, अहिले चाहिँ छैन नि त। 103 वर्षको हजुरबाले चाहिँ अब विशेष गरी होइन अब के के कथा मलाई सुनाउनुहुन्छ त? 103 वर्ष भनेपछि त यो सोलाखानी सम्बन्धमा सबै इतिहास पनि होला होइन। मलाई उत्सुकता पनि छ 103 वर्षसम्म अहिलेको जमानामा चाहिँ स्वस्थ भएरै बाँचिराख्ने क्या। अनि यहाँको बाटो यस्तो छ। उफ, म त स्याहाँ स्याहाँ भएँ। बाइक चाहिँ तल साइडमा राखिराखेको छु। सोलाखानीको सुन्दर गाउँ टाढा टाढादेखि चाहिँ देखिराखेको। अनि मेरो गाउँदेखि अलिअलि देखिने गाउँ। आज चाहिँ मौरीको डोँड भएको त्यही त हो नि। यता पनि एउटा घर रहेछ, बसै सरिसक्यो भनेको थियो। के हो कि के हो यहाँ त चौतारा पनि रहेछ। उहिले आजभन्दा 19-20 वर्ष अगाडि यो बाटो चाहिँ म हिँडेको थिएँ। अहिले चाहिँ यस्तो भइराखेको रहेछ।
पुरै। ल कति राम्रो गाउँ रहेछ यो त, शान्त रमाइलो यस्तो गाउँ रहेछ। हजुरबा चाहिँ यो घरमा हुनुहुन्छ भन्ने सुनेकोले गर्दा म त्यतातिर बढिराखेको छु। पारीतिर पानी पर्न थालिसकेछ। यो पारी चाहिँ फकदम के के भन्छ यो गाउँ, फकदम गाउँ पारीपट्टि। यतातिर मासतिर देउराली गाउँ हो। यो फकदम है आन्टी, फकदम गाउँ। यो गाउँ म एकपटक फेरि घुमेर तपाईँहरूलाई म देखाउँछु। यो गाउँ चाहिँ म पुगेको छैन अहिलेसम्म, तर म पुगेपछि तपाईँहरूलाई देखाउँछु। यो चौतारा यस्तो ढुङ्गा लामो लामो हेर्नुहोस् त, कति राम्रो राम्रो चौतारा। यो बाटो पहिला मान्छे धेरै मान्छे यही बाटो हिँड्थ्यो। छ्वाङको मान्छे, छ्वाङ चिरखाङ वालुङको मान्छे पनि यो बाटो हिँड्ने गर्थे र मूल बाटै, पहिलाको मूल बाटो है यो मूल बाटो। यो मूल बाटो पहिला मैले धेरै वर्ष अगाडि हिँडेको थिएँ। अहिले यहाँ चौताराको अलिअलि भग्नावशेष रहेछ, घरहरू रहेछ यता। वाउ, 103 वर्ष हजुरबालाई भेट्न आउँदाखेरि एकपटक बाइकमा लडिसकेको छु। बाटो अप्ठ्यारो रहेछ नि त, सधैँ गाडीहरू गुडिराख्दैन रहेछ, त्यसले गर्दाखेरि। अनि पहिला चाहिँ उहाँको सम्धिनीको घरमा पुगेँ, अनि अहिले चाहिँ म यहाँ आएँ। यहाँदेखि उकालो बाटो, उहिलेको बाटो हेर्नु त, बारबेर कति राम्रो छ, कति मजाले बार चट्ट राखेको छ ठ्याक्कै। ओ मौरीको डुँडहरू पनि रहेछ, मौरीको डुँड 1 2 3 तिते करेला यहीँ छ। दाउराहरू के राम्रो छ, घर चाहिँ डेकोरेसन गर्नुभएको रहेछ। ल कोदो रोप्दै हुनुहुन्छ? नमस्कार आन्टी। ल ऊ हजुरबा उहाँ नै रहेछ। ल 103 वर्ष भयो नि त तपाईँ,
कति
103 वर्ष हेर नि त तपाईँ होइन?
106 8 7 8 महिना भयो।
108 वर्ष भइसक्यो।
8 वर्ष।
ए मलाई त 103 103 भनेर सुनाएर तपाईँलाई हेर्नु पो आएको म त।
को को त्यसो भन्ने?
मलाई त नुममा पनि सुनायो, उता छ्याङ्कले पनि सुनायो।
हत्तेरिका, म त त्यस्तो पुगेको
अनि 103 वर्षको हजुरबा चाहिँ म भेट्न जान्छु, कस्तो हुनुहुन्छ, उहाँसँग बोलेर आउँछु भनेर आएको।
होइन। यो आँखा पो बिग्रियो झन् मेरो त।
ए कचेरै कचेर आइरहेको रहेछ।
ऊ एकदम खोर्सानीको ढुटो हाने जस्तो पोल्छ कि
अँ
कति कान सुन्छु पारि फादा बोलेको सबै
आवाज त सबै सुन्छ, कान त सुन्छ।
कान चाट्टै बिस्तारै बोल्नु
अँ
चढियै बात मारे भनेर विचार गरिहाल्छु।
अनि तपाईँ त अनि यसै सुतिराख्नुहुन्छ?
त्यत्तिकै हो, त्यत्तिकै हो।
अनि यो आँखामा औषधि लाउनु पर्दैन त?
है
ए त्यो औषधिले पनि छुँदैन?
छोड्दैन, सिटामोल खाएको छुइनँ तपाईँको उसमा।
ए औषधि नखाए अहिलेसम्म एउटा पनि?
एउटा सिटामोलको चोइटा नि खाएको छुइनँ नि मैले।
अँ हो, त्यसले गर्दा पनि तपाईँ निरोगी। अनि 106 7 कति भन्नुभयो?
100 वर्ष पुगेर 8
108 वर्ष।
वर्ष
अनि 108 वर्ष पुगिसक्दाखेरि पनि
अरू बाँच्छु त्यसरी। साथीहरू त मैले जानी जानी जन्मिएकोहरू नौरान खाएकोहरू सुइसक्यो।
सुई नौरन खाएको सुइकिसक्यो होइन त?
खाएकोहरू 10-8 वर्ष भइसक्यो साथीहरू सुइगएको।
ए अनि तपाईँले एक छिटा औषधि खाएको छैन, सिटामोल खाएको छैन?
म त खाएको छैन, एउटै सिटामोल भन्ने
साह्रो बिराम भएको छ कि छैन? साह्रो बिराम पनि भएको छैन।
भएको छैन।
अनि
यही आँखाले मात्रै हो, आँखा चाहिँ
ऊ दिसप बिसप आफै जानुहुन्छ?
आफै
अनि ए अनि कति छ खानुहुन्छ खाना? दिन बिहान अरू जस्तै बिहान एक छक राति एक छक?
बिहान बेलुका कोही बेला बेलुका खाँदैन धेरै जसो।
ए
यो कहिले खानु मन लाग्दैन
अँ
बेलुका बेलुका त खै सुत भरि सक्छु।
ए
यो जन्मिएकोदेखि
जाडो फेरि खान्छु र तातो पानी चाहिँ अलिकता
ए जन्मेदेखि जाँड रक्सी चाहिँ खानु भएन?
सुरुप सुरुप दुई तिन सुरुका खान्छु, तातो पानी नभए त्यो पनि नदे है भन्छु।
ए भनेपछि जाँड रक्सी पनि खानु भएको छैन, औषधि पनि खानु भएको छैन।
अह अह, केही नपाई बोल्नु भन्ने के छैन। छोरा बुहारीले मेरो नाममा टाढा पैसा उपकार गरेर मिलाउनु परेको छैन, चारजनाको सित मिलाउने।
ए मन्त्र तन्त्र केही पनि परेन, तपाईँ मतलब बिरामी नै हुनुभएको छैन रहेछ। अनि यति निरोगी उहाँ चाहिँ।
त्यही आँखाले जाने, आँखाले।
मलाई चाहिँ तपाईँको नाम अनि
खत्तरीहरू यो खत्तरकोटबाट आउने, हामी भेटकोटबाट आउने, भेटकोटेहरू हामी।
ए भिरकोट। यहाँ चाहिँ 10 पुस्ता भइसक्यो तपाईँहरू।
10 पुस्ता भयो
भनेपछि 10 पुस्ता अगाडिकोले चाहिँ तपाईँहरूलाई यहाँ ल्याइराखेर तपाईँहरूको यहाँ चाहिँ बस्ती बसालेको रहेछ।
ल्याएर।
इतिहासमा चाहिँ
त्यो तल्लालाई चाहिँ एकदम खाली
अमृत बहादुर मगर।
बहादुर मगर, रजान मगर, रजान भनेपछि राजा मगर अघिको अचेल पो रजान मगरमा पुर्याएको छ सरकारले, अघिको राजाहरू।
राजतन्त्रको कालमै यहाँ चाहिँ खानी खनिएको रहेछ।
हो
यो बन्द हुनुको कारण चाहिँ निकाल्नु दुःख भएर बन्द भएछ।
होइन, सक्यो पनि दिनमा
ए खानी सकिएर पनि।
हामी
ए कुनैले चाहिँ पातल परेर भित्र निकाल्नु नसकेर हो भन्छ।
भन्छ र त्यो नदेख्ने नाचा
तर खानी सकियो अनि रोकियो।
खानी सकियो। ओ त्यो तामो ल्यायो, धौ झिकेर ल्यायो, उही थियो उयो चौतरा मुनि ऊ आफर कामीले लगाएको। आम्मै आमै, त्यहाँ त किट त अलिअलि थिएन, त्यो बारी त छप्याएको थियो किटले,
केही पनि नहुँदो रहेछ यी किटाहरू।
केही पनि हुँदैन फेरि तामा किट भएको भए।
ए तामाको किट चाहिँ त्यहाँ।
नाली नाली केही नहुँदो रहेछ
त्यहाँ त्यस्तो हुँदैन, त्यो फलामे किल जस्तो होइन।
ए त्यस्तो पो हुन्छ है। पहिला निकालेकोले त्यसको किट त्यहाँ भएको, त्यो किटले मल नलागेको।
केही हुँदैन।
ल
जति मल लगाए पनि उब्जनी नहुँदो।
त्यो कामीहरू नै यहाँको त्यो तामो गाल्ने कामीहरू नै कोही माङ्चोमा पुग्यो, कोही यहाँ पुग्यो, गाल्ने कामीहरू कोही के के ठाउँमा पुगेको छ है त्यो कामीहरू।
गाल्नेहरू। खानी चल्दाखेरिको होइन, पहिला त्यो सिलाङमा खानी चले जस्तै यहाँ पनि चल्थेछ कि फलामको खानी, त्यो तामा खानी।
चल्दाखेरि हो, फलाम खानी छ, तामो खानी छ, ठाउँ ठाउँमा।
यो चाहिँ सोला खानी तामा खानी हो। यो किन बन्द भयो र यो सम्बन्धी चाहिँ मलाई जान्नु मन लागेर नि हजुर अब सोधिहालेँ तपाईँलाई पनि।
हजुर,
मलाई त यो अनि सबै कुरा थाहा छ भनेर मैले सोधिराखेको।
सबै थाहा छ मलाई।
यहाँ त अनि यहाँ मगर गाउँ मात्रै, अरू जातिहरू बस्दैन नि यो गाउँमा?
एउटा छ राई।
ए
ओ पारि छयाङको त्यो पनि छयाङको
ए छायाङ्को राई। अहिले
नेवारहरू थियो धनकुटाको, सबै कता उतै गएर मरिसके छैन। ऊ घडेरी नै
ए नेवार पनि यहाँ थियो। कति घर जति नेवार थियो?
दुई घर, एउटा उता दावापट्टिबाट आएको थियो, एउटा धनकुटाको, एउटा दावाली, सबै कता कता गएर मरे छैन।
ए
घडेरी मात्रै ऊ पातीगारी भइरहेको छ।
अनि त्यो जग्गा उनीहरूको चाहिँ बेचिराखेर गयो कि उनीहरू?
कहाँ बेच्नु पाउँछ
ए अँ चासभोग गऱ्यो, जस मगरहरूकै जग्गामा आएर बसेको रहेछ उनीहरू।
बस्याको नि मगरहरूको जग्गामा आएर।
ए त्यही त। ए अमृत बहादुर मगर हजुरबासँग भेट भयो। अमृत बहादुर मगर तपाईँ। ल हजुरबा, कुरा भयो, गफसप भयो, म लागेँ फर्किएँ पनि।
होइन, कहाँ पुग्नुहुन्छ तपाईँ?
अब आज अब निस्केर तल सबिनकोमा खाना पकाउनु लगाएको छ, अनि खाना खान पुग्ने भनेको 3 बजिसक्यो।
ए
तल।
म मात्रै छुइनँ, साथीहरू पनि छ। अनि त्यहाँ चाहिँ खाना खाने भनेर। हजुरबा म निस्केँ ल हजुरबा। यहाँ हजुरबाको कुनै फोटोहरू छैन? के छ?
छैन
उयो देवी माया सरू मगर चाहिँ हजुरआमा हो?
मेरो आमाको सानो
ए सानी आमा। ए अनि हजुरबाको जान चाहिँ
खस्यो।
कति उमेरमा खस्नुभयो?
बेला त भएको
उमेर त भएको एउटा छोरा र एउटा छोरी जन्म मरे पनि
ए
पर पाङठाको
होला 6-7 वर्ष,
अँ
6-7 वर्ष भयो होला, अझै बढी।
कति उमेरमा अरे बित्नु भएको चाहिँ?
हो।
तपाईँ त 108, उहाँ चाहिँ
अहिले 8-9 वर्ष 10 वर्ष पुग्यो, पुग्छ यो पुसले, पुसमा खस्याएको।
अँ
अहिले खस्याएको 10 वर्ष हुन्छ यो पुसमा, यहाँ आउँदा पुस।
ए उमेर चाहिँ कति वर्ष थियो होला?
उमेर त वृद्ध भत्ता खाँदै थियो।
70 भनेपछि 70 कटेको थियो भनेपछि 70-75सम्म थियो होला उहाँको उमेर।
हो।
ल हजुरबा, ल म चाहिँ लागेँ हजुरबा, ल आन्टी लागेँ म।
ल हजुर,
ठ्याक्कै सोलाखानीमा चाहिँ यहाँ 108 वर्षको हजुरबालाई भेटेर म चाहिँ फर्किएँ। साथीहरू, यो ठाउँमा चाहिँ तपाईँहरू पनि घुम्नु आउनु होला, रमाइलो बस्ती छ र यहाँ मगरको मात्रै बस्ती रहेको छ। अनि उहाँसँग भेटघाट भइसकेपछि गफसफ पनि गरिएको छ। भन्दै साथीहरू, आजको भिडियो चाहिँ मैले यहाँ इन्ड गर्छु है त साथीहरू। Thank you, धन्यवाद। यो कम्पनी सम्बन्धी, यो खानी सम्बन्धी तपाईँलाई इन्फर्मेसन जानकारी दिउँ भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई। चाहिँ
अमृत बहादुर, अमृत
वीरबहादुर अमृत बहादुर मगर।
मगर,
कुन मगर हो तपाईँ?
रजान,
रुदान मगर, रदान मगर।
रजान मगर।
ए अनि अर्को कुरा मैले बुझ्नु चाहेको हजुरबा, यो सोलाखानी चाहिँ पहिला तामाखानी थियो र सोलाखानी नाम बसेको अरे भनेर पनि म यो बुझ्नु पनि आएको तपाईँ 108 वर्षको मान्छेसँग।
तामा खानी थियो र नि अझै छ टोपा त, त्यो तामा खानी झिक्याको टोपा अझै छ।
अँ ठाउँ अझै पनि छ, दोबहरू अझै छ।
सुरु हाने जस्तो एकदम दुलो खन्याएको खानी
उठ्नुहुन्छ? उठ्नु न, नत्र अलि ठाडो बस्नु।
होइन म सक्दिनँ।
ए सक्दैन, ठाडो बस्नु सक्दैन।
हो छाडा यो टोपैले उठाउनु बल्क्याएको त बल्ल बल्ल मतलब टोपा छँदैछ, खानी छँदैछ।
ए अँ
खानी अघि खानी खन्याएको यो गाउँमा खानी खन्ने ठुलो मान्छे खानी खनाउने नै भोजपुरको गोपीलाल भन्ने,
अँ यो खानी खनाउने चाहिँ भोजपुरको गोपीलाल भन्ने होइन त?
गोपीलाल भन्ने थियो।
भोजपुरको गोपीलालले चाहिँ यो खानी खनाएको
खनाएको यसो सिटा निङ्लाको सिटा बालेर पस्नु पर्ने त्यो धुलोमा पनि, धुलोभित्र
दुलोभित्र। तपाईँले पनि खन्नु हो?
खनिनँ। अनि मैले
बाउको, तपाईँको बाउहरूले चाहिँ खन्यो?
बाबाहरूले दाजुहरूले त खने
ए बाउ दाजुले चाहिँ खन्यो।
खन्यो,
तपाईँले खन्दाखेरि चाहिँ त्यो बेला चाहिँ तपाईँले खानी सकिसकेको थियो?
सकेको थिएन, सकेको थिएन। के को दुःख र
पाताल पस्यो।
वस्तु 6-7 माउ गाई पाल्थे, त्यो गाई हेऱ्यो पस्यो
ए वस्तु हेर्दै त्यो पनि यसो खन्नु पनि सकिन्थ्यो त्यहाँ।
वर्ष सकिन्थ्यो।
अझै पनि त्यो ठाउँमा के दुलोहरू छ ठाउँहरू?
छ नि, एउटा यता छ, एउटा यता उँधो, एउटा उता यता अमराङपट्टि छ।
अँ अमराङपट्टि पनि एउटा छ, एउटा यो फकदमपट्टि,
यही तल, यही तल्लो गाउँमा छ एउटा दुलो, एउटा दुलो यही पल्लोपट्टि छ खतरे गाउँमा।
यहीपट्टि। ए अँ त्यो बेला चाहिँ तामालाई सोला भन्थ्यो अरे, अनि तामा खानी भएर सोला खानी भएको भनेर चाहिँ भन्छ र नि।
हो, तामा खानी भनेर सोला खानी भएको हो।
अँ अनि त्यो भएर
यो मगर कुरा बन्द गर्नु दिनु अघिको सरकारले
सरकारले ए मगर भाषा बोल्नै नदिने,
बोल्दिन, ऊ तामा लुकाउँछ भनेर,
ए मगर भाषादेखि तामा लुकाउँछ भनेर
लुकाउँछ भनेर
त्यस्तो छट्टु गर्थेछ है सरकारले।
त्यस्तो छट्टो गरेर
तामाङ भाषा बोल्दाखेरि चाहिँ तामाङ भाषादेखि यसो लुक न उसो लुक भनेको सबै थाहा पाइहाल्ने।
थाहा पाइहाल्ने। ऊ त्यो भोजपुरको गोपीलाल भन्ने आउँथ्यो घोडामाथि यहाँ, ऊ ठेकदार लगेर जाठोलाई घोडाले कुसुवा खोलामा घोडामाथि चढेर तौरिछ, बर्लङ्गै खोलाले पल्टाएर घोडा पनि मान्छे पनि लग्यो,
ऊ चाहिँ ठेकदार होला। ए त्यो मान्छे बगाएरै मऱ्यो।
बगाएरै मऱ्यो।
ए कुन खोलाले? कुसुवा।
कुसुवा यता भसुरपट्टि छ नि एउटा खोला।
ए उहाँको नाम चाहिँ हिरालाल। हिरालाल हिरालाल के थियो, के थरीको थियो त्यो मान्छे?
नेवार हो र नेवार।
नेवार। ए त्यो तामाको ठेक्कामा तपाईँहरू यहाँको मगरहरू चाहिँ त्यहाँ फलाम तामा निकाल्नुहुन्थ्यो तपाईँहरूले?
तामा 4 मना च्याखो दिन्थ्यो नानी, दिनभरि खन्ने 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 4 मना च्याखो दिन्थ्यो। 4 मना च्याखोको 4 मना मकै, बिहान खायो बेलुका त भोकै।
ए
त्यसरी बाजाले गर्नु गरेको छ, बगायो बगाउनु।
ए ए दिनभरि काम गर्यो अनि 4 महिना।
8 पोल च्याखो दिन्थ्यो त्यो फलाम त्यो तामाको। अन्त 8 पोल च्याखो 4 मना मकै, बेलुका त खायो, बिहान खायो बेलुका त भोकै, उखानै भएको।
भोकै। उखानै भएछ, उखानै भयो। ए त्यसरी काम गरेर यहाँ चाहिँ अनि त्यो खानी त्यसरी चल्यो अरे। अनि कतिले भन्छ खानी बन्द हुने बेलामा चाहिँ भोक खोजेर पनि बन्द भएको भन्छ नि। भोक
खोज्छ नि
भोक खोजेर त्यो खानीमा जस्तै अब चाहिँ खन्दै खन्दै जाँदाखेरि पछिल्लो समयमा धेरै त्यो ढडेन भयो अरे, त्यहाँ दुलो भयो अरे।
दुलो कहाँ पुगेको छ पुगेको छ, अनि यहीँ पल्लोपट्टि छ, यही तलतिर छ त्यो खानीको दुलो। दुईपल्ट अहिलेको साल नुममा पुर्यायो। 6-7 गाविसमा म जेठो कोही रहेन रहेछ, म जेठो उहाँ नुममा पनि।
तपाईँ नै जेठो यहाँ?
गाविसमा पैसा हातमा हालिदिने मात्रै खालि 200 100 यस्तो बुढा मान्छेलाई धर्म हुन्छ भन्छ। माङ्सी मगाल जान्छ र तपाईँलाई रक्सी किनिदिन्छु भन्यो। ए मैले रक्सी किनिदिनु भनेको त होइन, म पो किनिदिन्छु भनेको त बेलुका छोरालाई 200 पैसा हातमा हालिदिन्छ, लु के खान्छ।
ए
यो भोटदेखिको उँधो कुनै गाविसमा ऊ छैन भनेर
तपाईँ नै सबसे जेठो यतिमा।
सबैमा जेठो भएर कोही छोराले के के किनेर दुलो दिन्थ्यो।
108 वर्ष बस्नु चाहिँ टाउको दुख्छ र प्रायः सुतेरै बस्नुहुन्छ।
यो खै यही आँखा फसाइदियो जस्तो पोल्छु।
अनि यहाँदेखि झप्पै निदाउँदाखेरि भोकै अनि तल झरिहाल्नुहुन्न तपाईँ?
होइन,
झुक्किएर झर्दैन, लड्ने त्यहाँ फेरि?
दिउँसो त यहाँ सुत्दिनँ नि, म ओछ्यानमै सुत्छु यहाँ अहिले एकछिन यहाँ फाको त
ए ए राम्रै ओछ्यानमा नत्र भने सुत्नुहुन्छ उता।
राम्रो ओछ्यान छ नि
नत्र भने त यहाँ यति अप्ठ्यारो समय समय बसिराख्नु भएको छ।
होइन,
घरिघरि छटपट लाग्छ।
छटपट लाग्छ,
ए त्यो भएर पो रहेछ त।
कान बत्ती बजाएर त्यो भएर आँखैले गर्दा कि यो टाउकै उठाउनु हुँदैन, बब्ल बब्ल
त्यो आँखाको उसले
आँखाको असरले भेटाएर।
यति व्यथाले भेट्यो यो आँखा।
ए लु ठ्याक्कै आज 108 वर्ष बुवालाई पनि भेटाइयो। विशेष गरी यो सोलाखानीको नाम चाहिँ के रह्यो यो बुझ्नु पनि आएको क्या। सोलाखानी राखेको चाहिँ तामाखानी भएर सोलाखानी नाम राखेको।
तामा खानी नै सोला खानी, तामा खानीको सोला खानी भयो।
अनि त्यो बुझ्नु पनि आएको थिएँ।
हामी त अहिले 9-10 पुस्ता भयो, 10 पुस्ता।
10 पुस्ता भयो नि यो मगरहरू चाहिँ सोलाखानीमा। साथीहरू, यो सोलाखानी आइसकेपछि चाहिँ यहाँको इतिहास बारेमा 108 वर्षे वृद्ध हजुरबाले चाहिँ मलाई चाहिँ सुनाइसक्नु भएको छ। यहाँ खानी पनि चल्दैछ। अहिले पछिल्लो समयमा चाहिँ यहाँ खानी चल्दैन, किनकि यो ठाउँमा चाहिँ उत्खनन गर्ने प्रविधि सकिएर सायद बन्द हुनुपर्छ। अनि अर्को कुरा साथीहरू, अहिले खानी तपाईँहरूलाई देखाउन सक्ने अवस्था देखिएन, किनभने मध्य बर्खा छ र बाटोहरू पनि खराब र पहिरो गइराख्ने जानकारी गरेकोले गर्दा त्यो खानी चाहिँ देखाउन सकेको छैन। अवश्य पनि आउँदो भिडियोहरूमा यो हिउँदको समयमा चाहिँ उक्त खानी चाहिँ सोलाखानी खानी चाहिँ के कस्तो थियो म तपाईँहरूलाई अपडेट गराउने नै छु भन्दै आजको यो सङ्खुवासभा जिल्लाको सोलाखानी तामाखानीको के कस्तो अवस्था छ भन्ने 108 वर्षे बाजेको भनाइ राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई, thank you.